सम्पूर्णमा नमस्कार। आज हामी हजुरहरूलाई लमजुङको घलेगाउँ लाँदैछौँ। पर्यटकीय क्षेत्र, एकदमै रमाइलो ठाउँ, सबैले रुचाइएको ठाउँ घलेगाउँ जाँदैछौँ। यहाँ घलेगाउँ जाँदै गर्दा हामी बेसी सहर हुँदै जानुपर्ने भएको हुँदा बेसी सहरदेखि माथितिर उकालो लागिसके पश्चात रातिको लगभग लगभग 7 बजिसकेको थियो हामी घलेगाउँ पुग्दा। यहाँ पुगिसकेपछि खाजासाजा खाएर साँझको नृत्यको लागि, यहाँको एकदमै सुन्दर नृत्यहरूको लागि हामी नृत्य गर्ने हलमा प्रवेश भयौँ र यस हलमा साह्रै रमाइलो रमाइलो नृत्यहरू प्रस्तुत भइरहेका छन्। हजुरहरूले नै हेरेर रमाइलो लिनुहुनेछ भन्ने हामीले सोचेका छौँ।
मर्निङ। हामी चाहिँ यति बेला के अरे बास बसेको ठाउँबाट घलेगाउँको भ्यू हेर्नलाई जाँदैछौँ। पुरै बादल लागेको छ। कहाँ कहाँ पानी आउन्न है,
पानी चाहिँ आउन्न है, पानी चाहिँ आउन्न, बादल चाहिँ
जाडो छैन।
बेलुका
हामी चाहिँ हिँड्दैछौँ। हामी यति बेला चाहिँ लमजुङ जिल्लाको घलेगाउँ अवस्थामा छौँ। रमाइलो छ, तल बस्ती छ, चपक्क परेको आनन्द छ, यहाँ देख्न सक्नुहुन्छ। हिजो साँझ मात्रै यहाँ आइपुगेर हामी चाहिँ हाम्रो बास यहीँ भयो। अनि बिहान चाहिँ हामी चियापान यसो कोदाको रोटी है खाएर अनि अलि फोटोसोटो खिच्नलाई यहाँ आएको। देख्न सक्नुहुन्छ यता बस्ती छ, यता नि छ। यो स्कुल हो, यो चाहिँ पारीको बोर्डिङ स्कुल रे। बस्ती होमस्टे छ यहाँ, 34वटा हो कि सायद होमस्टे रहेछ। साह्रै रमाइलो छ बस्नलाई। यहाँ फोटो खिच्ने ठाउँ बनाउनु छ। यहाँ हाम्रो पूर्व सम्माननीय प्रधानमन्त्री आएर उद्घाटन गर्नुभएको रहेछ। राम्रो छ, बिन्दास छ, रमाइलो छ। हामी यति बेला चाहिँ यो डाँडामा आएको छौँ। तल खेलकुद मैदान छ, फुटबल ग्राउन्ड रहेछ यहाँ।
ए घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, लाग्छ मलाई घले गाउँ रमाइलो, झर्यो पानी खस्यो बले, अब माया लाउँदिन भन्दा नि रगतले भुल।
हाम्रो रमणीय घाम लाग्यो घमाइलो गाउँ रमाइलो नि। ल अब चाहिँ हाम्रो यस बिदाईको पलमा हिँड्दै गर्दा हाम्रो नरेन्द्र भण्डारीजीले गीत गाउँदै हुन्छ।
बस्ती पाल्पाको पल्लै हो मायाको बानी चल्पाको, ए बल्लै हो मायाको बानी चल्पाको।
आधाभन्दा धेरै कहाँ कहाँ राम्रो बारी केही भयो, केही छैन, खर्च छैन होइन। त्यो
ए के गर्दै बसेछौ गीत गाउन अगाडि सरेछौ बस्ती पाल्पाको, ए बल्लै हो मायाको बानी चल्पाको।
गरेछौ बस्ती लमजुङको। रमाइलो छ। नरेन्द्र सर के भइरह?
रमाइलो छ हजुर। म कहाँ, म कता झुलेँ है।
ठिक छ नि?